भिडियोको सुरुमा बैंक खाता खोल्नको लागि के के डकुमेन्ट चाहिन्छ त्यो बुझौँ, जसले गर्दा तपाईलाई घर फर्किन नपरोस्। त्यसपछि भनेको चाहिँ बैंक खाता खोल्नको लागि कति चार्ज लाग्छ, कति पैसा लाग्छ त्यो बुझौँला। बैंक खाता खोल्नको लागि तपाईको उमेर 18 वर्ष पुरा भएको हुनुपर्छ। यदि तपाईँ 18 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने तपाईको लागि के के डकुमेन्ट चाहिन्छ त भनेर मैले यो भिडियोमा भनेको छु, तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। अब तपाईको उमेर भनेको चाहिँ 18 वर्ष पुरा भइसकेको छ भने तपाईको लागि आवश्यक डकुमेन्टहरू के के हो त? सबैभन्दा पहिलो भनेको चाहिँ नागरिकता। नागरिकतामा ओरिजिनल र फोटोकपी दुईवटै लिएर जानुहोला। ओरिजिनल भनेको चाहिँ ब्याङ्कले चाहिँ तपाईको हो कि होइन त भनेर हेर्नको लागि माग्छ भने फोटोकपी भनेको चाहिँ ब्याङ्कले आफ्नो साथमा राख्ने गर्दछ, एउटा फोटोकपी भए पुग्छ। त्यसपछि अर्को दोस्रो कागजपत्र भनेको चाहिँ राष्ट्रिय परिचय पत्र लिएर जानुहोला। राष्ट्रिय परिचय पत्रको यदि तपाईसँग कार्ड छ भने कार्ड लिएर जानुहोला। यदि तपाईँले कार्ड पाउनु भएको छैन, अहिलेसम्म तपाईसँग छैन भने जुन तपाईँले राष्ट्रिय परिचय पत्रको लागि आवेदन फारम भर्नुभएको थियो नि त्यो आवेदन फारम लिएर गए पनि हुन्छ। यसमा तपाईँले ब्याङ्कमा भनेको चाहिँ फोटोकपी चाहिन्छ होइन, ओरिजिनल पनि माग्न सक्छ, त्यसकारण तपाईँले दुइटै ओरिजिनल प्लस फोटोकपी दुईवटै लिएर जानुहोला। र तेस्रो भनेको चाहिँ हालचालै खिचेको फोटो है त। हालचालै खिचेको दुईवटा पासपोर्ट साइजको फोटो। हालचालै खिचेको भनिसकेपछि लगभग 1-2 वर्षभित्रमा त्यस्तो खिचेको हुनु पर्यो, बच्चा बेलाको स्कुल पढ्दा बेलाको लिएर गएर चाहिँ हुँदैन है त। यो कुरा बुझ्नुभयो। र यी तीनवटा डकुमेन्ट भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट। अब चौथो नम्बरमा भनेको चाहिँ नोमिनी अर्थात् इच्छा आएको व्यक्तिको डकुमेन्ट। नोमिनी भनेको चाहिँ तपाईँको मृत्यु भइसकेपछि तपाईँको एकाउन्टमा भएको पैसा चाहिँ सर्वप्रथम कसले झिक्न पाउने त, कसको हक हुन्छ भन्ने खालको व्यक्ति हो। यो भनेको चाहिँ तपाईँले परिवारको सदस्य अथवा अलि नजिकको व्यक्तिलाई राख्न सक्नुहुन्छ। उहाँको चाहिँ एउटा पासपोर्ट साइजको फोटो चाहियो र नागरिकताको फोटोकपी। नागरिकताको फोटोकपी ब्याङ्कमा त आवश्यक पर्दैन होइन, तर तपाईँले त्यहाँ चाहिँ नागरिकताको नम्बर, त्यसपछि जारी गर्ने निकाय यिनीहरू भर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा नागरिकताको फोटोकपी साथमा लिएर जानुहोला। अब पाँचौँ डकुमेन्ट भनेको बिजुलीको बिल, खानेपानीको बिल, भोटर आइडी कार्ड मध्ये कुनै एउटा डकुमेन्ट। यो भनेको चाहिँ तपाईँको ठेगाना भेरिफाई गर्नको लागि ब्याङ्कले माग्न सक्छ। यो डकुमेन्ट भनेको चाहिँ सम्पूर्ण ब्याङ्कहरूमा आवश्यक पर्दैन, तर सरकारी ब्याङ्क र कुनै कुनै दुई तिनवटा ब्याङ्कहरूले भनेको चाहिँ यो खालको डकुमेन्ट पनि माग्न सक्छ। त्यस कारणले यो पनि लिएर गए राम्रो नै भयो होइन, सुनमा सुगन्ध भयो। अब छैटौँ डकुमेन्ट भनेको डकुमेन्ट भन्दा पनि यसलाई तपाईँले बुझ्नुपर्ने कुराको रूपमा लिन सक्नुहुन्छ। एउटा भनेको चाहिँ तपाईँको आफ्नै नाममा सिम भएको हुनु पर्यो। तपाईँले खाता खोल्नको लागि मात्र त आफ्नै नामको सिम नभए पनि हुन्छ होइन, अरूको नामको सिम भए पनि भयो। तर यदि तपाईँले मोबाइल ब्याङ्किङ चलाउने हो, एटिएमहरू चलाउने हो भने तपाईँको आफ्नै नाममा सिम भएको चाहिँ हुनु पर्यो। त्यसै गरी अर्को कुरा भनेको चाहिँ सिग्नेचर अर्थात् हस्ताक्षर। तपाईँले कहिले कस्तो खालको सिग्नेचर गर्ने, कहिले कस्तो खालको गर्ने, कहिले कस्तो खालको गर्ने, यसरी फरक फरक खालको सिग्नेचर गर्नुहुन्छ भने अब तपाईँले ब्याङ्कमा भनेको चाहिँ एउटै खालको सिग्नेचर गर्नुपर्छ। किनकि तपाईँले पैसा जम्मा गर्ने बेलामा जुन तपाईँले डिपोजिट भाउचर भर्नुहुन्छ त्यतिखेर तपाईँले एउटै खालको सिग्नेचर गर्नुपर्छ। त्यसपछि तपाईँले चेक प्रयोग गर्नुहुन्छ भने त्यसमा पनि एउटै खालको सिग्नेचर हुनुपर्यो। तपाईँले कस्तो खालको सिग्नेचर गर्ने त भनेर एउटा सिग्नेचर चाहिँ तपाईँले चुन्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ तीन पुस्ते विवरण। यसमा तपाईँको अलिक डिटेल त बुझ्नु पर्दैन, तर तपाईँलाई जे होस् नाम चाहिँ थाहा हुनु पर्यो। तपाईँको नाम, त्यसपछि तपाईँको बाबाको नाम र तपाईँको हजुरबुवाको नाम चाहिँ थाहा हुनु पर्यो। अब हाम्रो सेकेन्ड पार्टमा भनेको चाहिँ तपाईँलाई बैंक खाता खोल्नको लागि कति पैसा लाग्छ त, तपाईँले केवाइसी फर्म कसरी भर्ने त भनेर बुझौँ है त। यो सम्बन्धमा राष्ट्र बैंकले बैंकहरूलाई स्पष्ट निर्देशन दिएको छ। इजाजत पत्र प्राप्त संस्थाले खाता खोल्दा, चेक जारी गर्दा, जुन चेक चाहिँ हामीले आफ्नै खाताबाट पैसा निकाल्नको लागि होस् अथवा कसैलाई पैसा दिनको लागि हामीले जुन चेक प्रयोग गर्छौँ त्यो चेक लिँदाखेरि, चेकको स्टप पेमेन्ट गर्दाखेरि, मौजदात प्रमाणित गर्दा, खाता सञ्चालन गर्दा, खाता बन्द गर्दा, स्टेटमेन्ट लिँदाखेरि हामीले होइन, त्यसै गरी विप्रेषण रकम भनेको रेमिटान्स रकम खातामा जम्मा गर्दा, त्यसै गरी एबिबिएस सुविधा भनेको चाहिँ जस्तै कि तपाईँले कुनै ब्याङ्कको बुटोल ब्रान्चमा चाहिँ खाता खोल्नुभयो, अब त्यही ब्याङ्किङ सुविधा चाहिँ तपाईँले काठमाडौँको ब्रान्चबाट लिनु पर्यो भने यस्ता सुविधा लगायतका सेवाहरू प्रदान गर्दा ग्राहकबाट कुनै पनि किसिमको सेवा शुल्क लिन पाइने छैन भनेको छ। तपाईँको यो फ्रीमा नै जिरो शुल्कमा नै हुने भयो। अन्य चाहिँ तपाईँले यहाँ डिटेलमा पढ्न सक्नुहुन्छ। यदि तपाईँले ब्याङ्कको अन्य सर्भिस प्रयोग गर्ने हो भने जस्तै कि मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने वर्षको 300 350 चार्ज लाग्छ। त्यसै गरी तपाईँले एटिएम कार्ड प्रयोग गर्नुहुन्छ भने चाहिँ 5 वर्षको 1600देखि लिएर 2500 को बिचमा चाहिँ चार्ज लाग्छ। यिनी चार्जहरू भनेको चाहिँ ब्याङ्क अनुसार फरक फरक हुन्छ। कुन ब्याङ्कको कति चार्ज लाग्छ त भनेर मैले यो भिडियोमा भनेको छु। यो भिडियो सकिसकेपछि हेर्न सक्नुहुन्छ। तर बैंक खाता खोलिसकेपछि कुनै ब्याङ्कको कुनै खातामा कति पनि रकम राख्नु पर्दैन, तपाईँले जिरो ब्यालेन्समा नै एकाउन्ट खोल्न सक्नुहुन्छ भने कुनै कुनै ब्याङ्कको कुनै खातामा चाहिँ कुनैमा तपाईँले 100 रुपैयाँ, कुनैमा 1000 रुपैयाँ, कुनैमा 1 लाख रुपैयाँ गर्दै मिनिमम ब्यालेन्स राख्नुपर्ने हुन्छ। यो मिनिमम ब्यालेन्स भनेको चाहिँ तपाईँको एकाउन्टमा त हुन्छ, तपाईँको त्यो पैसा भनेको चाहिँ लक भएर बस्छ कि तपाईँले चलाउन चाहिँ पाउनु हुँदैन। यसरी तपाईँले धेरै मिनिमम ब्यालेन्स राख्नुभयो भने तपाईले धेरै ब्याजदर पाउनुहुन्छ, इन्सुरेन्स जस्ता सुविधाहरू पनि पाउनुहुन्छ, जसको बारेमा मैले यो भिडियोमा भनेको थिएँ। होइन भने तपाईले normal zero balance saving account खोल्न पनि सक्नुहुन्छ। यसैगरी यही च्यानलको ब्याङ्किङ प्लेलिस्टमा गएर नेपालमा कति प्रकारका ब्याङ्क छन् त, कुन ब्याङ्कमा खाता खोल्ने, ब्याङ्क डुबिहाल्यो भने के हुन्छ, फिक्स्ड डिपोजिट लगायतका धेरै कुराहरू बुझ्नको लागि ब्याङ्किङ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। Now back to our topic. यदि तपाईले जिन्दगीमै पहिलो पटक ब्याङ्क एकाउन्ट खोल्दै हुनुहुन्छ, अन्य कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाता छैन भने तपाईले शून्य मौजदात अर्थात् जिरो ब्यालेन्समा नै सेभिङ एकाउन्ट खोल्न सक्नुहुन्छ। यो खातामा अझै उल्टै ब्याङ्कले 100 रुपियाँ डिपोजिट गरिदिन्छ। यो भनेको चाहिँ सरकारको नै कार्यक्रम हो।
यसरी तपाईँ ब्याङ्कमा गएर खाता खोल्दा सुरुमा तपाईँले खाता खोल्ने फारम भर्नुपर्ने हुन्छ। यदि तपाईँले यो फारम भनेको गलत भर्नुभयो भने तपाईँको एकाउन्टबाट प्रत्येक वर्ष 300-400 चार्जको रूपमा कटिरहेको हुन्छ। त्यस कारणले गर्दा सही तरिकाले यो खाता खोल्ने फारम कसरी भर्ने त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।